Om Shri Sai Ram. Offering my humble salutation at the lotus feet of Bhagwan Sri Sathya Sai Baba. Well, I've come with the seventh episode. र यो सेभेन्थ एपिसोडमा what we are going to talk about is refine your mind with divine thoughts. Last time सानो रिक्याप, हामीले के पढेको थियौँ भन्दाखेरि mind and energy, relationship between mind and energy. र माइन्ड के हो? It's a thought which is intangible. त्यहाँदेखिको त्यसको रिफ्लेक्सनमा के आउँछ? Energy. The next thing is के हुन्छ भन्दाखेरि चाहिँ त्यो एउटा अब्जेक्टिभ हुन्छ या त कुनै एउटा रियालिटी भएर निक्लेको हुन्छ। Okay, so mind is something intangible and the energy is the reflection which is tangible है। र what ever we think है, हामी जतिवटा कुरा पनि सोच्छौँ, त्यही कुरा के के हुँदो रहेछ भन्दाखेरि चाहिँ संसारमा त्यो चिज रेगुलेट भएर जाँदो रहेछ, त्यही चिजको है रिफ्लेक्सन देख्दो रहेछ। र यसलाई नै कन्टिन्यू गर्दै यो आजको टपिकले के भन्दैछ? Refine your mind with divine thoughts. फेरि पनि कुरा आयो थट्समा। अब हाम्रो thoughts, it's so very important भन्दैछ नि अब है, कि एउटा थटले गर्दाखेरि नै हामीले है हामीले सुख पाउनु, हामीले दुःख पाउनु, यो सबै चिज निर्धारित कसले गर्छ भन्दैछ? थटले गर्दैछ। So it is so very important to refine our thought, किन अलरेडी हाम्रो थट्सहरू यति साह्रो, किनभने अब the worldly things है, एभ्रिथिङ है, जति पनि चिज छ हो त्यो चिजले हामीलाई अब कतिवटा कुराको ज्ञान पनि नभएकोले गर्दाखेरि हो कि हामीलाई है कतिवटा चिजले हामीलाई ड्र्याग गर्छ है। We fall into the pit है, जो चाहिँ अब हामी खासमा क्या अब त्यो पिटभित्र पसिसकेपछि मात्रै रियलाइज गर्छ। तर अब स्वामीले चाहिँ यहाँ क्लियरली के भनिदिनु भएको छ भन्दाखेरि चाहिँ, if you inquire deeply, you can visualize this divine power of consciousness in every human being and in every material. र यो जुन चाहिँ एउटा है हाम्रोमा डिभाइन कुरा छ है, भन्छ पावर अफ कन्सियसनेस, जुन चाहिँ अब हुनु त अब हामीले अहिले आँखा चिम गरेर मेडिटेसन गर्नु बस्नु भन्यो भने हजार चिज आउँछ, जुन चाहिँ चिजले हामीले साँच्चै नै भन्नु पऱ्यो भने हामीले त्यो कन्सियस माइन्डलाई हामीले सबड्यु नै गर्नु सक्दैन र हामीले त्यसलाई है एउटा जे प्रपर सोच्छु भनेको भनेर हामीले मेडिटेट गरेको हुन्छ, त्यो सोच्नै सक्दैन, किन हाम्रो माइन्ड यति साह्रो घुमेर जान्छ, घरि यता घरि उता जान्छ है। तर it's not impossible भन्ने कुरा पनि होइन, it is possible, तर it will take some time. अब यहाँ स्वामीले के भन्नुभएको छ? पदार्थ, पदार्थ भनेको म्याटर which is tangible है, या त रियालिटीमा हामी महसुस गर्न सक्छौँ, देख्न सक्छौँ, should not be looked upon as mere पदार्थ. It should be considered as परार्थ, the essence of divinity. जति पनि देख्छौँ हामी अगाडि है, जे पनि हुन्छ, त्यो चाहिँ मेरी त्यसै भएको चिज होइन है, यो त्यस्तै थियो पहिल्यैदेखि भनेन, कसैको सोचबाट उत्पन्न भएको त्यो चिज हुन्छ। जस्तै हाम्रोमा यो टेबल छ, यो मोबाइल छ, यो एभ्रिथिङ जति पनि छ, यो चाहिँ पहिला एउटा सोच हो। त्यो सोच चाहिँ जब डेभलप भएर चाहिँ मान्छेले त्यसलाई कन्टेम्प्लेट गरेर चाहिँ अगाडि बढाएर चाहिँ त्यसलाई एउटा हकिकत बनाउँछ, एउटा रियालिटी बनाउँछ, त्यति बेला मात्रै हामीलाई फिल हुन्छ कि यो पदार्थ हो भनेर। ओके, तर before that it is परार्थ। There is a gulf of difference between पदार्थ and परार्थ. पदार्थ corresponds to worldly matter है, जस्तै वर्ल्डली म्याटर जति पनि छ है, हामीले देखिरहेको जुन चाहिँ छ, that is पदार्थ, whereas परार्थ is transcendental divine principle. यो यस्तो खालके नलेज हो जो which is एउटा अब के हो, एउटा सटल नलेज हो, जो चाहिँ अब हामीले पक्कै यो हो भनेर चाहिँ हामीले त्यो अब ट्यान्जिबल नभएकोले गर्दाखेरि हामीले यो त्यसलाई प्रपरली हामीले प्रुभ पनि गर्नु सक्दैन अब त्यो यो यो हो भनेर। तर everyone has an experience यो चिजको। Since पदार्थ is viewed as mere matter and not as परार्थ, it loses its value. Maximum केसमा के हुन्छ, त्यही हुन्छ कि हामीले कतिवटा पदार्थ जे चिज देख्दैछ, त्यो चाहिँ मेरली अब है यो पहिल्यैदेखि यस्तै हो नि भन्ने, यो संसारको नियमै यस्तो हो नि भन्ने तरिकाले हामीले लिएकोले गर्दाखेरि चाहिँ त्यो भित्रको सोचलाई चाहिँ हामीले के गर्दैन, हामीले त्यसलाई एसेन्स दिँदैन।
त्यो भएकोले गर्दाखेरि त्यसको चाहिँ भ्याल्यु घटेर जान्छ है। In fact, we attach great value to that which has no real value. जसको चाहिँ रियल भ्याल्यु नै छैन, त्यसलाई चाहिँ हामी चाहिँ एकदमै बेसी भ्याल्यु दिन्छ। फर एन इक्जाम्पल, एकजना केटाले है के आफ्नो वाइफलाई नाकको यो दिएछ है, गिफ्ट, एउटा मजाको रिङ नाकको दिनुभएछ। अन्त त्यो लेडीले सबैजनालाई है, हेर न दामी दामी भन्दै देखाएछ। अन्त सन्त कबीरले चाहिँ के भन्नुभयो अरे भन्दाखेरि चाहिँ, तिमीले नाकको लाउनेलाई यति साह्रो इम्पोर्टेन्स दिँदैछौ र तिम्रो हस्बेन्डको यति साह्रो गुणगान गरेर सबैजनालाई तिमीले तारिफ गरेर भन्दैछौ, तर त्यो नाकमा लाउने जुन चाहिँ नाक छ, त्यो नाक कसले दिएको, उसलाई त एक है तपाईँले 24 घन्टामा अलिकति 2 सेकेन्ड पनि तपाईँले थ्याङ्कफुल छैन जसले नाक दियो। हो, त्यस्तै हुन्छ। We forget about the real essence है। हाम्रो डिभिनिटीलाई हामीले म्याक्सिमम् भुलेकोले गर्दाखेरि we take it in a very worldly manner. त्यस कारणले हामी we become so worldly नि है। अन्त त्यसले गर्दाखेरि we forget the real है, the pioneer who has given us this everything, the gift of है, the gift of गडहरू भन्ने जो जति पनि छ, यो चिजलाई हामी कहिले पनि हामीले एफर्मेसन एउटा दिने गर्दैनौँ। On the other hand, we do not value that which has to be valued है। The mind is responsible for all this. अब यो सब चिजको लागि चाहिँ who is responsible भन्दैछ? Mind. Hence we have to purify the mind and focus it on divinity. त्यस कारणले गर्दाखेरि यो अब माइन्ड चाहिँ यति इम्पोर्टेन्ट चिज रहेछ भन्ने चिज अब हामीले भन्छौँ नि है, मनको सुन्नुपर्छ हौ, मनको गर्नुपर्छ भन्छ, मनको मात्रै सुन्नुपर्छ, एकदम राम्रो हुन्छ भन्छ। तर are we sure कि यो मन जुन चाहिँ छ, यो भित्र चाहिँ हाम्रो एनिमी भएर बसेको छ कि यो हाम्रो फ्रेन्ड भएर बसेको छ है? अन्टिल एन्ड अनलेस यो हाम्रो फ्रेन्ड भएर बसेको छैन भने we should always treat mind as our enemy. यसले जहिले पनि हामीलाई, यसको इन्डिकेटर के हुन्छ? युजली कतिजनाको हातमा पैसा बस्दैन। किन? हातमा पैसा आयो कि त्यो एउटा माइन्डले कतै न कतै यो पनि किन्न, यो किन्न, यसलाई पनि खुवाउन, त्यसलाई पनि खुवाउन, यो पनि किनौँ, यो सबै यस्तो एउटा इन्डिकेटर हो, हातमा पैसा नबस्नु है। त्यसरी नै अब कतिवटा कुरामा एट्याच भएर है, एल्कोहलिजममा भयो, सिगरेटहरू भयो, कतिवटा चिजहरू यस्तो अचाहिँदो चिजहरूलाई है एट्याच भएर बस्छ। तर these are few indicators के हो, जसले गर्दाखेरि अब जस्तै खाना खाँदाखेरि कतिले एक्सेसै खाइपठाउँछ, मिठाई खाए पनि त्यो स्विटनेसको लागि एउटा दुइटा खाए that is enough हुनुपर्नेमा अब भक्कु खाइपठाउँछ। Now this is a symptom जहाँ चाहिँ you can है। अझै एउटा जस्तै सुत्नु, युजली हामीलाई धेरै बेरसम्म सुतिरह न, केही छैन, अब तिमीले जति गर्नुपर्ने गर्यौ त, अब पढ्नु थियो पढिहाल्यो, यत्रो तिमी राम्रो है पोस्टमा बस्नु थियो बसिहाल्यो, सबै चिज छ न, यो रिल्याक्स न रिल्याक्स भनेर भन्छ माइन्डले होइन। सुत्नु मन लाग्छ कति है बेरसम्म, बिहानदेखि बेलुकासम्म सुतौँ जस्तो लाग्छ। अनि त्यो हुँदाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ we need to understand that these are the symptoms जहाँ चाहिँ माइन्डले चाहिँ हामीलाई के गर्दैछ भन्दाखेरि चाहिँ एउटा एनिमीको रोल निभाउँदैछ। We need to identify that. जबसम्म लर्ड कृष्णले पनि भगवद् गीतामा त्यही भन्नुभएको छ कि तपाईँको माइन्ड नै के हो, your biggest enemy हो भनेर भन्नुभएको छ। र तपाईँको माइन्डले तपाईँले टेम गर्नु सक्यो, आफ्नो माइन्डलाई टेम गर्नु सक्यो भने चाहिँ तपाईँको माइन्ड चाहिँ सबैभन्दाखेरि ठुलो फ्रेन्ड पनि हो भनेर भन्नुभएको छ। तर अन्टिल एन्ड अनलेस उसलाई टेम गर्नु सकेको छैन भने चाहिँ take him or take जो पनि छ है, माइन्ड भन्ने जो चिज छ उसलाई चाहिँ एनिमीको रूपमा लिनु। सुत नसुत भन्यो भने उठ्नु पर्यो, उसलाई जित्नु पर्यो, हामीले पैसा खर्च गर्न गर्दिनँ भनेर राख्नु पर्यो। तिनवटा रसदाना खाइदिएन भन्दाखेरि एउटाले खाँदाखेरि भयो, तिन चार थाल खान, होइन एक थालले मलाई मेरो पेट भरिरहेछ, it's okay, मन भर्नुको लागि म दुई तिन थाल खानुपर्छ, it's not necessary है। यो फ्यु फ्यु थिङ्स है जसले कन्ट्रोल हुनु पनि, म पनि अब इभन my mind is अब बिगेस्ट एनिमी अफ माइन्ड है, मलाई पुरा प्रोभोक गर्छ कतिवटा कुरामा। तर मैले एउटा प्र्याक्टिकल एक्सपिरियन्स भनेको यो मैले बिस्तारै बिस्तारै यसलाई ओभरकम गर्ने कोसिस चाहिँ गर्दैछु होइन, गर्दैछु। र यसले हेल्पफुल पनि हुँदो रहेछ, धेरै हेल्पफुल हुँदो रहेछ। I'm telling you, लाइफमा धेरै कुरा सक्सेसफुल हुँदाखेरि पनि अल्टिमेटली पिस is one, होइन, जसले चाहिँ तपाईँलाई है अल्टिमेटली सेटिस्फ्याक्सन दिन्छ। तर त्यो मेटेरियल चिजले कहिले पनि सेटिस्फ्याक्सन दिँदैन, त्यो औदाले, त्यो पावरले कहिले पनि सेटिस्फ्याक्सन दिँदैन। So for that reason, hence we have to purify the mind and focus it on divinity. हामीले जति सक्दो हामीले जुनै पनि काम चाहिँ एकदम लु साई बाबालाई पूजा गरेको गरेको मात्रै गर्नु भनेको पनि होइन। Divinity doesn't mean that. Divinity means मानवताको सेवा, सोसाइटीमा एउटा आफ्नो कन्ट्रिब्युसन भनेको है। When the mind is focused on divinity, our tejas, effulgence also increases automatically. हाम्रोमा त्यो एउटा तेज अटोमेटिकली आउँछ भन्दैछ त्यो है। माइन्ड फोकस्ड भएर हामी डिभिनिटीपट्टि हामीले काम गर्नु थाल्यो भने। On the contrary, we waste a lot of energy by suffusing the mind with evil thoughts. 24 घन्टामा त हामी त म्याक्सिमम् त इभल थट्स चाहिँ हाम्रोमा आउँछ है। कति कोसिस गर्दाखेरि पनि है अलिकति भए पनि चित्त बुझेन, अलिकति के भनेको होला भन्ने खालके हुन्छ। त्यसलाई हामी त्यसलाई चिन्तन गर्नु थाल्छ, त्यहाँदेखि इभल थट्सहरू आउँछ। सानसानो कुरा होइन, it's not अब confine to your friends or something है, फ्यामिली भयो, अफिस भयो, हर चिजमा त यो चिज देखिरहेको हुन्छ कहीँ न कहीँ केही न केही इभल। तर हामीले चाहिँ अहिले के सोचिसकेको छ, this is world होइन, this is how we need to lead a life भने जस्तो। But this is very wrong. Ultimately के हुन्छ, यसले हामीलाई पिस दिँदैन, अल्टिमेटली डिसेटिस्फ्याक्सन हुन्छ हामी, र हामीलाई कहिले पनि त्यो शान्तिको अनुभव कहिले पनि हुने छैन। त्यसले गर्दाखेरि चाहिँ we need to purify our mind. र प्युरिफाई गर्नुको लागि चाहिँ first and important thing is thought. Let's contemplate है। हाम्रो वेद व्यासज्यूले भन्नुभएको छ, ऋषिले भन्नुभएको छ कि यत्रो है 4 लाखवटा उहाँले भर्सेसहरू लेख्नु भएको छ, झन्डै 16वटा कि कतिवटा पुराणहरू, 36वटा होला सायद, 36वटा पुराणहरू कतिवटा लेख्नु भएकोमा 4 लाख समथिङ भर्सेस लेख्नु भइसकेर पनि उहाँले आफ्नो रियल एसेन्स चाहिँ फ्यु वर्ड्समा भनिदिनु भएको छ कि माइन्डलाई सबड्यु गर्नु चाहिँ आफ्नो भगवानको चिन्तन गर्नु, अटोमेटिकली त्यो चिन्तनले नै तपाईँलाई के हुन्छ, त्यो अटोमेटिकली माइन्ड सबड्यु हुन्छ भनेर भन्नुभएको छ। र यति भन्दै आजको एपिसोड म यति नै राख्न चाहन्छु। फेरि पनि म प्लिड गर्न चाहन्छु कि सप्लिमेन्ट्री पढिदिनुहोस् होला सेभेन्थ एपिसोडको। ओम श्री साईराम।